छोराछोरीको गुनासो के पैसा कमाएर बाबाआमालाई दियो अनि बाबाआमाले चाहिँ अरूसँग चाहिँ नि छोराछोरीले पैसै दिँदैनन् भनेर भन्छन् अथवा पुग्दै पुग्दैन,
नदिए नि बाबुआमालाई हुन्छ, दिए नि पुग्दैन क्या।
जति दिए पनि नपुग्ने भने जस्तो हुँदो रहेछ।
अह त्यस्तो हुन्छ नि। उनीहरू हड्डी घोटेर चन्ना लाउने बाबुआमा नि छोरीका बाबुआमा नि छन्, छोरीले हड्डी घोटेर बाबुआमाको चन्ना लाउने नि छन् क्या।
हो,
बुझिनौ, हैरान बनाउँछन्, जस्ताको दिन त्यस्तै बित्छ।
तर गरिरहेको मान्छेलाई चाहिँ नि के गरिस् र अथवा त्यो अर्कोले खर्च गरेको चाहिँ नि
जसले गर्छ उसले त जस पाउँदैन नि त। जसले गर्छ नि उसले गर्न छ नि, त्यसलाई जस पनि दिँदैनन्। त्यसो अह दिँदैन।
जति गरे नि हुँदैन।
ए के अरे छ र, खै के अरे छ र, ल के अनि बोकेर हिँड्ने, त्यस्तो हो क्या।
अझ बिहा पनि ढिलो गर अथवा यो केटा भएन अथवा यो भएन भनेर चाहिँ नि अझ छ नि
त्यो कमाइ खान पाइन्न उनीहरूलाई।
एउटा छोरीले कति गरिसकेँ मैले आएर कति तिरी पनि सकेँ, तिमी त्यहाँ यति वर्षदेखि दिइरहेको छु पैसा, अहिले बिहा गर्छु बोयफ्रेन्डलाई भनेको होइन, अहिले किन गर्नु पऱ्यो?
खुरुक्क गरेर आफू एक्लै बसे भइहाल्यो नि, त्यत्रो आम्दानी भएको बाबुआमालाई किन सोध्नु पऱ्यो त होइन। राम्रो केटा छ भने आफ्नो मन मिलेको छ भने खुरुक्क गऱ्यो मन्दिरमा गएर बाबुआमा किन चाहिन्छ र होइन।
भोज भतेर गर्नै पर्दैन कि पैसा खर्च गर्नु पर्दैन, आफैले खर्च आफैले जोगाएको चाहिँ फेरि यस्तो बिहा गर्दाखेरि लाख खर्च फेरि ऋणै ऋण।
पर्दैन क्या, पर्दैन, पर्दैन उनीहरू चाहिँ नि छुट्टै ऋणै ऋणमा गाड्छन्। त्यसरी खर्च नगर्ने, आफ्नो हिसाबले गर्ने छुट्टै।
बच्चा कतिको अर्को चाहिँ कस्तो हुँदो रहेछ नि, कागजी बिहा गरेर विदेश जाँदा रहेछ अनि नेपालमा गएर फेरि गर्नु पऱ्यो भने जस्तो हुँदो रहेछ। बिहा गरिसकेको छ कागजी बिहा गरेर जे गरे पनि त्यही बच्चा बाहिर आफ्नो जीवन बिताए भइहाल्यो भने कति पैसा कमाएर पठाउने, पठाउँदा पठाउँदा कति दिने के।
क्यार्न चाहिँ गर्नुपर्छ, गर्नै पर्दैन। अनि जीवनले जति गरे पनि पुग्दैन, कति नगरे नि हुन्छ क्या, त्यस्तै हो जीवनमा।
होइन, केटाकेटीलाई कन्फ्युजन चाहिँ आफूले दुःख गरेर आएको अरूलाई पनि उद्धार गर्नुपर्छ भने जस्तो महसुस गर्दा रहेछ सधैँ जिन्दगीभर। जुन तपाईँको
बाबाले नि गरे हामीले नि गर्ने भन्ने त हुन्छ, तर कतिसम्म गर्ने भन्ने कुरो आफै रोकिनुपर्छ
आफूले रोक्नु पऱ्यो क्या, आफूले डिसाइड गर्नु पऱ्यो, रोकिनुपर्छ। आफ्नो सुखमय जीवन सुखले बिताउनलाई गिल्टी फिल गर्नु पर्दैन क्या।
होइन। उनीहरूलाई यसो त्यसो दोष लाउनुभन्दा पनि आफूले आफ्नै निर्णय गरेर यहाँभन्दा म गर्नुहुन्न, मेरो पनि जीवनमा जानुपर्छ, अगाडि बढ्नुपर्छ भनेर उही जुन गर्नेले भन्नुपर्छ क्या।
अब बिहा ल्याएको बुढालाई पनि बुढीलाई पनि आफ्नो घरको ऋण तिर्ने अथवा आफ्नो बाबालाई सपोर्ट गर्ने भनेर लाएर भएन नि त, आफ्नो परिवार सुरु गर्नु पऱ्यो नि त।
कहाँ हुन्छ त्यस्तो हुँदैन आफ्नो होइन। बाबाआमालाई वास्तवमा चाहिँ पानी नै नपार्ने रहेछ क्या दिएर सुरुमै होइन, बानी पर्दो रहेछ त नि।
हो, दिन थालेपछि त बानी पर्छ जसलाई पनि, मैले देखेको त्यही हो।
ऊ बाहिरको मान्छेले खान पल्किए जस्तो रहेछ क्या, धुतेर खान्छन् नि।
हो है, अँ
घरकाले भएर जेसुकै होस् मतलब छैन, बाहिरकाले दिन्छन्, भएन नभए नि खोजेर पनि दिन्छन् क्या बाहिरकालाई। त्यस्तै बानी लाग्दो रहेछ क्या। त्यो जस्तोमा बानी पाऱ्यो त्यस्तै हुन्छ क्या मान्छे।
हो, यति तिर ऋण तिरेपछि आफ्नो गएको अलिअलि गर्ने, तर सधैँ चाहिँ नि खर्चमा बिहोर्छु पुऱ्याउँछु भनेर पठाइराख्नु हुँदो रहेछ।
बाबुआमा आफै खुसी हुने हुन्, म नि आफै खुसी हुने हो भन्नेतिर जानुपर्छ
बाबाआमाको मैले जीवनदेखि माथि उकास्छु भनेर लाएर हुँदो रहेछ कि,
होइन। उकास्छु भनेर उकासिने होइन, त्यो बाबुआमा अनुसार हुन्छ नानी क्या,
उकास्न सकिँदो रहेछ क्या अर्काको जिन्दगी उकास्नलाई।
सकिँदैन। अगतिलो गतिलो बनाउनु झन् कहिले पनि सकिँदैन,
उनीहरूले कहिले त्यो जोगाउने लगानी गर्ने व्यवस्थापन गर्ने सिकेकै छैनन्, जति दिए पनि त्यो चुइया चुइया हुन्छ।
पुग्दै पुग्दैन त्यस्तै। छोराछोरी कति नदिने पनि फेरि बाबुआमाले दिएनन् भन्ने पनि छन्, छैन नि त नि, छन् नि संसारमा देखियो नि। एक पैसा आधार छिर्दैन, मैले जति दिए पनि पुग्दैन, चुन्ने के अरे बालुवा पानी हाले जस्तो पनि भन्छन् त्यही मुखले छोराछोरी पनि कोही त्यस्ता नि छ।
हुन्छन् हुन्छ, थरी थरीका हुन्छन्, तर बानी लाउनु हुँदो रहेछ न बाबामा
थाहै छैन, बाबुआमा मात्रै होइन, बानी न बाबुआमा न छोराछोरी, आफ्नो आफ्नो जीवन खुट्टा टेकेपछि आफू आफै निर्वाह गर्ने रहेछ मैले जानेको त।
आफ्नो। अनि कोही साथी मन परेको छ भने अथवा कुरै मिल्छ भने आफ्नो जिन्दगी आफू बिताउने हो। बिहा गरेर छ भने पनि किन देखाउनु पर्यो, आफूले खुर्कीलाई च्याप्प समात्ने, आफ्नो परिवार लिएर बस्ने चुपुक्क।
कुन्नी त्यो बिहाएर कसलाई देखाउनु पर्छ, बुद्धि नभएर नि पर देखाए नै ठुलो हुन्छ भन्ठान्छन्, ठुलो हुने छैन क्या,
अनि ढिलो बिहा भनेर भन्ने पनि अर्को चाहिँ नि कमाइ खान कतिको आयो क्या मलाई त यस्तो धेरै आयो छोरीहरूको
कमाइ खानु। ओहो धेरै अहिले छोरी पढाऊँ छोराछोरीको भन्ने, छोरीलाई छोरालाई भन्दा छोरीलाई धेरै सोसे खानु रहेछ जस्तो लाग्यो मलाई त अहिले क्या।
विदेश पठाउनु भनेको त धेरै छ हामी अहिले भन्नाले छोरीले जहिले पनि
पहिला गर्दैन थियो नानी, छोरीको खानुहुन्न भन्ने थियो पहिला त।
अहिले त छोरीले पनि माया पाउनको लागि गरिराख्छन् कि बिचरा थाहै पाउँदैनन् क्या। मलाई म पनि परिवारको ए त पनि हाम्रो छोरै होस् भन्छन् जेठीले।
थाहा नपाउनु त नि भनिदिन्छन्।
अँ
अनि मेरो छोराछोरी एउटा मैले भन्छु भनौँ न, तर त सोचेर खाएको थाहा पाइयो खै।
त्यो होइन साँच्चैकै त हो, बाबाआमाले भने भनेर चाहिँ छोरछोरीले गर्छन्, फेरि नगर्ने नै होइन बिचरा भनेर, तर छोराछोरीलाई
अँ हो, मलाई पनि कस्तो लाग्छ क्या। अँ तर त्यो छोरछोरी नगर्नु पर्ने क्या, बानी बिगारेर नहुने रहेछ क्या।
बिहा नहुन्न।
बानी बिगारेपछि त गाह्रो हुँदो रहेछ छुटाउन।
ल है छोराछोरीहरू सुनिरहेको छौ भने बुझ्यौ आफै।
बानी बिगार्नु भन्ने रहेछ, बाउ होस् आमा होस् आफ्नो जहाँ छन् त्यहीँ छोडिदिने, आफूसँग बोकेर हिँड्ने पनि रहन्छ क्या नानी।
आफूसँग लिएर आएपछि त गर्नु परेन, अनि कति गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि, आफ्नै चित्त बुझाउनु गाह्रो हुन्छ, अर्का चित्त बुझाउनु
आफूलाई आफूले सुख दिन सकिएन, अर्कोले
जिम्मा लिएपछि त गाह्रो हुन्छ।